पहिला मिलाउँ।
प्रधानमन्त्रीज्यू यस्तो छ, प्रधानमन्त्री कहिले पनि नआउने होइन, प्रधानमन्त्रीले टेबल गर्नुपर्ने कुरा अरू अरूलाई पठाएको कारणले गर्दाखेरि अब हाम्रो केही प्रश्नहरू पनि छन् होइन। देशमा प्रधानमन्त्री नै नभएको जस्तो देखियो, त्यसले गर्दाखेरि हामी चाहिँ बहिष्कार गरेर निस्क्यौँ।
जस्तो प्रधानमन्त्री
किन नआउनु भयो होला जस्तो लाग्यो तपाईँलाई चाहिँ?
थुप्रै कुराहरू छन् यहाँ। अब के अरे सत्तारूढ दलले आफ्नो मुनाखुसी चलाइरहेछ होइन, ठेलीका ठेली किताब आज दिने भोलि पढेर ले होइन भन्ने हिसाबले अब समयहरू हुन्छ नि त, नीति तथा कार्यक्रम पनि त्यो समय पनि हामीलाई दिएको छैन, बजेट पनि खुसी खुसी गरिरहेछ, त्यसले गर्दाखेरि यो चाहिँ भएन।
समय
जस्तो बाहिर चाहिँ प्रधानमन्त्री खोपीको देउता हुनुभयो भन्ने छ के?
बहिष्कार तपाईँहरूको मात्र हो कि अरूको नि हो?
हजुर
अध्यक्ष, अरूको नि हो कि बहिष्कार तपाईँहरूको मात्र हो? भनेको श्रम संस्कृतिको मात्र हो कि अरू
सबैको हो, हामी त निस्किसकेका छौँ, अरू पनि कराउँदैछन्, निस्किन्छ, कराइरहेछन्, निस्किन्छ।
पनि कराइरहनु भएको छ? भनेको अब कराउने मात्र काम हुन्छ कि केही
तपाईँहरूको ठोस माग चाहिँ के हो त मान्यज्यू?
यो त
निर्णायक हस्तक्षेप हुन्छ तपाईँहरूबाट?
पब्लिकले मूल्याङ्कन गर्छ होइन, पब्लिकको देश हो यो, हामी त अरूबाट मान्ने मान्छे मात्रै हो, त्यो चिज हो।
तपाईँलाई हेप्यो हो क्या?
यो प्रतिपक्षहरूलाई चाहिँ अलि हेप्यो।
हजुर हामीलाई हेप्न कसैले पनि सक्दैन, एउटा कुरा यो चाहिँ याद गर्नु है, यो चाहिँ याद गर्नु, हामीलाई चाहिँ हेप्न चाहिँ सक्दैन।
तपाईँहरूको ठ्याक्कै खास ठोस माग चाहिँ के हो त मान्यज्यू आज
हेप्न
श्रम।
बहिष्कार गर्नु?
सक्दैन।